यस समाचारको सहयात्री स्याङदन कलेक्सन।
सम्पूर्णमा नमस्कार। एसयुएमआई विद्याश्रम भूतपूर्व विद्यार्थी संगठन एसयुएमआई एलुम्नाई एसोसिएसन अहिले हामी रकभेल एकाडेमीमा छौँ। हामी हर्षको साथ तपाईहरुलाई यो जानकारी गराउन चाहन्छौँ। रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाश मणि प्रधान सर गत केही दिन अघि मात्र Council for the Indian School Certificate एक्जामिनेसनको निम्ति उहाँ चयनित बन्नुभयो। त्यसरी नै अर्को दोस्रो पुरस्कारले पनि उहाँ विभूषित बन्नुभयो। फ्रान्सिस फ्यान्टम पुरस्कारले पनि उहाँ सम्मानित हुनुभयो। यो कालेबुङको मात्र नभएर सम्पूर्ण दार्जिलिङ पहाडको निम्ति एउटा गौरवको क्षणमा हामी छौँ। हामी एसयुएमआई भूतपूर्व विद्यार्थी संगठन अनि एसयुएमआई विद्या आश्रमले आज स्कुल प्राङ्गणमा आएर रकभेल एकाडेमीका निर्देशक महोदयलाई सम्वर्धना जनायौँ। हामीसित एसोसिएसनका अध्यक्ष एसओ कार्थकज्यू, सचिव पाल्देन छिरिङ तामाङज्यू, वरिष्ठ सदस्य एसयुएमआई विद्याश्रमका पूर्व प्राचार्य महोदय जायन लेप्चा सर, छिरिङ ठ्यान्डु भोटिया सर, त्यसरी नै वरिष्ठ सदस्य अर्जुन गुरुङज्यू, दिलीप दाजु, त्यसरी नै दिपक दाजु लगायत सम्पूर्ण एसयुएमआई एलुमनाईका मेम्बरहरू आएर हामीले यसरी उहाँलाई सम्वर्धना जनाउन पाउँदा हामी आफै अभाग्यशाली सम्झेका छौँ। किनभने यो रकभेल एकाडेमीका मात्र उपलब्धि नभएर सम्पूर्ण कालेबुङ अनि पहाडकै उपलब्धि हामी ठान्छौँ। अनि किन हामीले यसरी सम्वर्धना जनाएका छौँ भने जुन ताक पिआर प्रधान शैक्षिक सम्मान समारोह एसयुएमआई विद्याश्रमका भूतपूर्व विद्यार्थी सङ्गठन अनि स्कुलले विराट रूपमा गर्ने गर्थ्यौँ, त्यस कालदेखि नै प्रत्यक्ष परोक्ष रूपमा रकभेल एकाडेमी अनि निर्देशक महोदय कप्तान प्रकाश मणि प्रधान हामीसित एक अर्काको सम्पूरक भएर आजसम्म काम गरिरहेको यो सुखद घडी पनि तपाईँहरूलाई सुनाउन चाहन्छौँ। विशेष गरेर उहाँ हाम्रो निम्ति एक अनरेरी मेम्बर पनि हुनुहुन्छ एसयुएमआई एलुम्नाई एसोसिएसनको। अनि उहाँलाई यसरी हामी आज अभ्यर्थना जनाउँदै उहाँलाई हामी आभार प्रकट गर्दै धेरै धेरै बधाई दिन चाहन्छौँ सम्पूर्ण एसयुएमआई एलुम्नाई एसोसिएसनको पक्षबाट। सरलाई हामी सङ्गठनको पक्षबाट धेरै धेरै बधाई अनि शुभकामना पनि दिन चाहन्छौँ। अनि आगामी दिनको निम्ति पनि सरको यो शैक्षिक क्षेत्रमा साथसाथै कालेबुङलाई साथसाथै दार्जिलिङ पहाडलाई उहाँको योगदान साँच्चै नै अतुलनीय रहनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ भन्दै सरप्रति हामी कृतज्ञता प्रकट गर्छौँ। धन्यवाद। अब बाँकी एसयुएमआई एलुमनाईका एसोसिएसनका महासचिव पाल्देन छिरिङ तामाङज्यूले सर्टमा केही तपाईँ।
नमस्कार। आज हामी एसयुएमआई एलुम्नाई एसोसिएसनको सम्पूर्ण सदस्य, प्रेसिडेन्ट सँगसँगै हाम्रा एक्जिक्युटिभ कमिटीका मेम्बर्सहरू आज रकभेल एकाडेमी हामी आएका छौँ। र आउनुको मुख्य तात्पर्य चाहिँ हामीले हालैमा एउटा खुसीको खबर सुन्न पायौँ। त्यो चाहिँ हो हाम्रा रकभेल एकाडेमीका हाम्रा डाइरेक्टर महोदय क्याप्टन प्रकाश मणि प्रधानलाई जुन प्रेस्टिजियस नोमिनेसन लिएर उहाँलाई विभूषित गर्नुभएको छ। उहाँलाई जुन नोमिनेसन गरेको छ as a member of general body of council for the Indian school certificate एक्जामिनेसनको, उहाँलाई जुन बडी छ त्यो बडीमा रहेको जुन एक्जिक्युटिभ मेम्बर छानिनुपर्छ त्यसको पनि उहाँ एउटा मेम्बर भएर 10 members, one of the members जो चाहिँ अल ओभर इन्डिया लगायत अब्रोडमा पनि जतिवटा आइसी स्कुलहरू छ त्यसको एउटा उहाँ मेम्बर छानिनु भएको छ। यो चाहिँ एउटा ठुलो एउटा प्रेस्टिजियस नोमिनेसन हो जुन चाहिँ अहिलेसम्म कालिम्पोङमा भएको थिएन। र यो चाहिँ खालि रकभेल एकाडेमीको मात्रै नभएर कालिम्पोङ, सम्पूर्ण कालिम्पोङको लागि चाहिँ एउटा गर्वको विषय हो। र कालिम्पोङमा मात्रै नभएर यो दार्जिलिङ कालिम्पोङ डिस्ट्रिक्ट सम्पूर्णको लागि पनि हो। सँगसँगै आज हामी एसयुएमआई एलुम्नाई एसोसिएसन आएको कारण चाहिँ हाम्रो एसयुएमआई एलुम्नाई एसोसिएसनको पनि छाती गर्वले ठुलो भएको छ। जुन अवार्ड, जुन नोमिनेसन उहाँले पाउनुभएको छ, जुन एउटा प्रेस्टिजियस नोमिनेसन, त्यसको लागि चाहिँ हामी पनि खुसी व्यक्त गर्न उहाँलाई हामी बधाई दिन, शुभकामना दिन चाहिँ हामी आज आएका थियौँ। र आज हामी उहाँसँग भेट्नु पायौँ र उहाँलाई एसेम्ब्लीमा हामीलाई समय पनि दिनुभयो। त्यस एसेम्ब्लीमै हामीले मर्निङ एसेम्ब्लीमै उहाँलाई हामीले सम्वर्धना जनाउनु पाउँदा, जुन सम्मान जनाउनु पाउँदा हाम्रो छाती पनि ठुलो भएर गएको छ एसयुएमआई एलुम्नाई एसोसिएसनको। सँगसँगै उहाँले अर्को एवार्ड पनि फ्रान्साइज फ्यान्टम अवार्ड पनि सम्मानले उहाँ सम्मानित हुनुभएछ। त्यसको लागि पनि हामी एसयुएमआई एलुम्नाई एसोसिएसनको तर्फबाट उहाँलाई बधाई र शुभकामना टक्राउँदछौँ। र हामी चाहन्छौँ जुन हाम्रो जति बेला PR प्रधान मेरिट एवार्ड र क्विज कम्पिटिसन हामी एसयुएमआई एलुम्नाई एसोसिएसनले गरेका थियौँ, त्यसताक पनि जुन रकभेल एकाडेमीसँग एउटा परिवार जस्तो एउटा डाइरेक्टर जो हुनुहुन्थ्यो त्यति बेला पनि उहाँले जुन हामीलाई सहयोग पुर्याउनु भएको छ, जुन उहाँको सहभागिता छ त्यो हामी कहिले पनि भुल्दैनौँ। र त्यति बेला पनि उहाँले जुन सहयोग पुर्याएकोमा चाहिँ उहाँ अझै हाम्रो एसयुएमआई एलुम्नाई एसोसिएसनको अनरेरी मेम्बरमा हामीले लिएर उहाँले अहिलेसम्म पनि हामीलाई सहयोग पुर्याइरहनु भएको छ। त्यसको लागि उहाँप्रति हामी आभार पनि व्यक्त गर्दछौँ। र आउँदो दिनहरूमा जुन उहाँले अहिलेसम्मको सुरुवातदेखि जुन शिक्षाको क्षेत्रमा जुन योगदान पुर्याइरहनु भएको छ, हजार हजार लाख लाख नानीहरूलाई यहाँबाट राम्रो राम्रो क्षेत्रमा उहाँले पठाउनु उहाँ सक्षम भएको छ र उहाँकै जुन क्वालिटी र एबिलिटीले गर्दा हो र त्यसैको क्वालिटी र एबिलिटीले हेरेर नै उहाँलाई आज यो जुन प्रेस्टिजियस नोमिनेसन पनि उहाँले पाउनुभएको छ। र आउँदो दिनहरूमा पनि हामी उहाँबाट यो शिक्षाको क्षेत्रमा अझै उहाँले धेरै उन्नत कामहरू गरेर जानुहुन्छ भन्ने हामी आशा पनि व्यक्त गर्दै उहाँलाई हामी एसयुएमआई एलुम्नाई एसोसिएसनको तर्फबाट धेरै धेरै शुभेच्छा पनि टक्राउँछौँ। Thank you.
अब आन्तरिक हृदयबाट जुन चाहिँ हाम्रो टाउन हलबाट घोषित भएको थियो, यस समय हाम्रो जेठा दाजु रकभेल साइला अघि त्यो जुन चाहिँ एउटा रिलेसन डिक्लेयर भएको थियो, आज यसको एउटा जेठा दाजुको हैसियतमा र जुन चाहिँ मेरो एउटा एचिभमेन्ट, मेरो पर्सनल एचिभमेन्ट मात्रै होइन, जस्तै पाल्देन सरले यहाँ भन्नुभयो, या कुनै एचिभमेन्ट पनि या कुनै इन्डिभिजुअल होस् या अर्गनाइजेसनको एचिभमेन्ट हो भने यो हाम्रो जातिको पनि एचिभमेन्ट हो, हाम्रो जग्गाको पनि एचिभमेन्ट हो। र त्यसले गर्दाखेरि र हाम्रो जुन चाहिँ फेरि पनि पाल्देन सरले भन्नु जुन चाहिँ हाम्रो जुन रिलेसन 1998देखि यो जुन चाहिँ एसयुएमआई एलुम्नाई एसोसिएसनले गरेको PR प्रधान मेरिट अवार्ड र क्विज कम्पिटिसनमा म जुडेको थिएँ त्यति बेला, र त्यो 98देखि बिल्डअप भएर अलमोस्ट सिल्भर जुब्ली जस्तो हुन गइरहेको छ। र यसको निम्ति चाहिँ आज उहाँ स्वयंहरू एलुम्नाई एसोसिएसन टोली भएर आएर जुन चाहिँ मलाई यो सम्मानित गरियो, यसमा एकदमै खुसी, किनभने कसैले पनि यो गरेको थिएन अहिलेसम्म। मतलब मलाई कतिवटा अवार्ड रिवार्डहरू पाउँदाखेरि उहाँहरूकै इन्स्टिट्युसनमा हुन्छ कि उहाँहरूको क्लबको उहाँ कतातिर बोलाएर गर्नुभएको छ, तर पर्सनली यहाँ आएर नानीहरूको अगाडि यो अहिलेसम्म यो पनि अब what SUMI thinks today, other schools think tomorrow, what alumni thinks today, other schools think tomorrow भन्ने जस्तो भएको छ। त्यस्तै पारा आज यो जुन चाहिँ तपाईँ एकदमै खुसी, एकदमै गर्व लागिरहेको छ। र म सबैजना प्रेसिडेन्ट, सेक्रेटरी र अनि सबै सदस्यगणलाई म रकभेलको तर्फबाट, मेरो पर्सनल, मेरो फ्यामिली र स्कुलको तर्फबाट, मेरो कलेजको तर्फबाट, मेरो एलुमनाईको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र जुन चाहिँ यो अवार्ड हो, यसको इतिहास पनि 1998मै सुरु हुन्छ, किनभने म एक्लै पहिला जान्थेँ यो कलकत्तातिर मिटिङतिर जान्थेँ। अन्त मलाई धेरैजना साथीहरूले पनि भन्थ्यो, मेरो हाम्रो अरू स्कुलको साथीहरूले भन्थ्यो, ओ अब सबैले मलाई क्याप्सै भन्छ, क्याप्स तिमी किन गएको, के पाउँछौ त्यहाँ गएर भनेर मलाई सोधिरहनु हुन्थ्यो कि। अन्त मैले भने मलाई के पाउँछु मलाई थाहा छैन, but it's very important that we join the national mainstream. Education mainstream होस्, स्पोर्ट्सको मेन स्ट्रिम होस्, एडुकेसनको मेन स्ट्रिम हो। अब हामी एडुकेसन क्षेत्रको भएर एडुकेसन मेन स्ट्रिम चाहिँ हामी जोइन गर्नै पर्छ, किनभने हामीले यहाँ एक फुटबलमा जित्यो, कुनै हाम्रो एकजना आइसिसी टपर यहाँ लोकल भयो, हामी त्यसमा खुसी भएर उफ्रेर फाइदा छैन। हामीले चाहिँ नेसनल लेभल कम्पिटिसनमा, नेसनल लेभलमा आउनुपर्छ, त्यहाँ पो उभियो भने पो मजा आउँछ त भनेर मैले त्यो सिक्नुपर्छ, उहाँबाट धेरै सिक्नु छ भनेर म यो मिटिङहरूतिर जान्थेँ। जाँदा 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 त्यहाँ मैले त्यहाँ मान्छेहरू पनि चिन्नु थालेँ, मान्छेहरूले हामीलाई चिन्नु थाल्यो। त्यहाँदेखि मैले 2006मा यो मिटिङ, यो जुन चाहिँ रिजनल मिटिङ हुन्छ आइसिएससी स्कुल वेस्ट बेङ्गल र नर्थ इस्टको मिटिङ, मैले फर्स्ट टाइम एभर हिल्समा लिएर आएँ। त्यति बेला किनभने उहाँहरूको त्यो जुन चाहिँ एउटा पर्सेप्सन थियो यहाँको स्कुलहरूको बारेमा, त्यस्तो थिएन।
एक दुईवटा स्कुलहरूको थियो, सुनेको थियो, डक्टर ग्राम सोम्स भन्थ्यो, सेन्ट पल्सहरू भन्थ्यो, उहाँहरूको बिन्ती त्यो त हाम्रो जुन चाहिँ प्राइभेट स्कुलहरूको थियो त्यस्तो थिएन। तर यहाँ आएर यहाँको देख्दाखेरि, यहाँ सबै देख्दाखेरि एकदमै खुसी भएर गयो। र अहिलेसम्म पनि कुरा गर्छ कि this is the best meeting that we had, it is better than national meeting also पनि भनिन्छ। तर एनिवे त्योभन्दा पनि त्यति बेला चाहिँ फर the first time मैले पहाडको जतिजना स्कुलहरू पनि अन्डर वान रुफ कालिम्पोङमा ल्याउनु पाएँ। त्यसले गर्दा आदान प्रदान भयो, चिनाजाना भयो, धेरै कुरा सिक्नु पाएँ हामीले। त्यो गर्दा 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 लास्टमा अस्ति लास्ट इयर हाम्रो रिजनल मिटिङ भएको थियो। रिजनल मिटिङमा पनि म जोइन्ट सेक्रेटरी अपोइन्ट भएँ र जोइन्ट सेक्रेटरी भएर त्यहाँदेखि मैले धेरै काम गर्नु पाएँ। मैले सिलगढी पर्टिकुलरली मैले टिचर्स ट्रेनिङ वर्कसप्सहरू धेरै गरेँ। त्यहाँदेखि काउन्सिलले दिएको कामहरू पनि मैले धेरै गर्दा गर्दा गर्दै अब जे पनि मलाई रेस्पोन्सिबिलिटी दियो त्यो चाहिँ मैले मिनिमम, म नानीहरूलाई पनि भन्छु, म 100% दिएर गर्छु, मिनिमम 100%, 100%देखि माथि नै हुनुपर्छ। आजकल भन्छ नि 100% दिनुपर्छ भने अहिले मिनिमम 100% दिनुपर्छ। जे जे जिम्मा आयो उहिलेदेखि नै काउन्सिलबाट मलाई यो भन्थ्यो, मलाई त्यो भन्थ्यो, या एसोसिएसनबाट यो गरिदिनु भन्थ्यो, मैले कहिले पनि नहिचकिचाइकन म थाकेको सायद यो सबै काम हेरेर अब मान्छेले पनि ठुलो ठुलो मान्छेले सबै यो याद गरिरहेको हुन्छ, सानसानो कुरा याद गरिरहेको हुन्छ। हाम्रो लागि सानसानो कुरालाई उहाँहरूको लागि ठुलो कुरा हुन्छ। अन्त कसलाई चाहिँ रेस्पोन्सिबिलिटी दियो भने चाहिँ मतलब 100% उसले यो जिम्मेवारी निभाउँछ भनेर सायद यो सन्देश गयो होला। किनभने इन्डियामा तपाईँले इन्डियाको ल्यान्डस्केप, एडुकेसन ल्यान्डस्केप हेर्नुभयो भने पढालेखाको कमी छैन, क्वालिफिकेसन भएको, नलेज भएको होइन, त्यो स्कुलको त्यो इतिहास भनौँ, त्यो स्कुलको लेगेसी भनौँ, स्कुलको इन्फ्रास्ट्रक्चर भनौँ, स्कुलको नाम भनौँ, Doon school, Dhirubhai international school, Mayo स्कुलहरू भन्ने अब इन्डियाको टप टप स्कुलहरू हाम्रो एसोसिएसनमा छ होइन। इन्डियामा मात्रै नभएर सिङ्गापुरमा, दुबईतिर, सार्जातिर पनि छ। अब त्यहाँ कस्तो कस्तो प्रिन्सिपलहरू होला तपाईँ कल्पना पनि गर्नु सक्नु। बडी भनेको चाहिँ जेनरल बडी भनेको highest decision making body of the ICSE board. एकैमा आइसिएससी बोर्ड भनेर सुन्दा मात्रै हामी जस्तै स्कुलमा गर्नेहरूलाई हामी त थरथर काम थियो, आइसिएससी बोर्डबाट कल आएको छ है, बोर्डबाट चिठी आएको छ है भन्दा थरथर। र आज त्यो एउटा आज म प्रायः जस्तो हामी त गाउँले नै कतिजना गाउँले चाहिँ अब हामी हाट बजारको होइन, कालिम्पोङको सानो ठाउँको अब सानो स्कुल हो, इन्डियाको ल्यान्डस्केप हेऱ्यो भने सानै स्कुल हो। र यहाँबाट एउटा त्यो लेभलमा पुग्नु मेरो लागि मात्रै होइन, यो सम्पूर्ण पहाडको लागि, सम्पूर्ण हाम्रो जातिको लागि यो ठुलो ठुलो कुरा हो। किनभने यी मध्येमा यो 3000 प्लस स्कुल्समा मैले भने यो टप टप प्रिन्सिपल्सहरूको मध्येमा एउटा साधारण मेरो त त्यस्तो मलाई के लाग्छ भने I am a man with limited knowledge, limited ability, limited qualification, limited expose भएको होइन। तर मैले सोचेँ नि, मैले के चाहिँ हेऱ्यो भन्दा चाहिँ सायद मैले जुन चाहिँ म जे पनि जिम्मेवारी लिएँ मैले सिन्सियरली 100% दिएर गरेँ, सायद त्यो क्वालिटी देखेर आज म यो 18जना वाइज म्यान अफ इन्डिया यो बोर्डमा 18जना म चुनाव पाएँ। र अस्ति त्यो मात्रै नभएर ब्याक टु ब्याक अहिले अपोइन्टमेन्ट आउँदैछ। सेकेन्डली चाहिँ अस्ति हाम्रो एएसआइसी भन्छ, यो आइसी स्कुल्स अफ वेस्ट बेङ्गल र नर्थ इस्टको जुन चाहिँ हाम्रो एसोसिएसन छ, यसमा 300वटा स्कुल छ, एसोसिएसन कन्फरेन्स गरेको थिएँ। एभ्री इयर 3जनाले यो लाइफ टाइम अचिभमेन्ट पाउँछ। यस एकजना कलकत्ताको, एकजना नर्थ बेङ्गलबाट, ए साउथ बेङ्गल, एउटा नर्थ बेङ्गल अनि एउटा नर्थ इस्टबाट, नर्थ बेङ्गलबाट चाहिँ मेरो नाम चयन भयो। र सबभन्दा यसमा चाहिँ मेरो म धन्यवाद त अब तपाईँलाई दिँदैछु, म दिन चाहन्छु मेरो बुवालाई, मेरो बुवा, मेरो स्वर्ग बुवा, मेरो श्री भानुभक्त प्रधान, एसयुएमआई एलुमनाईको भूतपूर्व छात्र पनि हुनुहुन्थ्यो, कुमुदिनीको पनि हुनुहुन्थ्यो, एउटा प्रख्यात फुटबल खेलाडी पनि होइन। उहाँले किनभने बुवाले यो स्कुल एस्टाब्लिस नगरेको भए, नगर्नु भएको भए मैले यो मौका नपाउने, हगि मौका नपाउने। म त नभए आर्मीमा हुन्थेँ, सायद परमवीर चक्र चाहिँ पाउँथ्यो होला, यो चाहिँ नपाउने होइन। र एउटा यो मौका पाएँ मैले to make a difference to the life of so many thousands of students, so many different people, all walks of life होइन। र म धन्यवाद दिन चाहन्छु मेरो स्टाफहरू, पुरानो भूतपूर्व छात्रहरू जो जो रकभेलमा आएर पढ्यो होइन, उहाँको पनि कन्ट्रिब्युसन छ। जुन चाहिँ अवार्ड पाएँ मैले मेरो एफर्टले मात्रै पाएको होइन, होइन, मेरो स्टाफहरू छ, मेरो छात्रगणहरू छ, सबैजना। र कालिम्पोङमा जसले मलाई सपोर्ट गर्यो, वेल विशर्सहरू, फ्यामिली मेम्बर्सहरू, मेरो वाइफ पनि आउँछ, किनभने म बारम्बार म मिटिङहरू गइरहन्थेँ होइन। अब कोही बेला डाउट पनि गर्थ्यो, तिमी चाहिँ के गर्नु गएको त्यहाँ, अरू त गएको छैन त पनि भनिन्थ्यो। अब त्यो हुन्छ नि, त्यो अब कतिवटा फ्यामिली प्रब्लम, त्यो सबैजनालाई म र अन्तिममा एसयुएमआई एलुम्नाई एसोसिएसन हाम्रो जेठा दाजु, उहाँलाई आन्तरिक हृदयबाट म धन्यवाद दिन चाहन्छु। किनभने कोही बेला लाग्थ्यो कि मैले सबैजनालाई म सम्बोधन गर्छु, मलाई चाहिँ कसले पनि गर्दैन भन्ने पनि हुन्छ क्या, किनभने आफ्नो नजिककोहरू हुन्छ, तर एप्रिसिएट चाहिँ हामी ढिलो गर्छ, क्रिटिसाइज छिटो गर्छ लाइफमा होइन। स्पेसली हाम्रो सोसाइटी, हाम्रो सानो ठाउँतिर यस्तो सोच, सानो विचार, यस्तो सोचहरू हुन्छ कि, र क्रिटिसाइज गर्नु सजिलो हुन्छ। भोलि यहाँ सानो घटना, मतलब अलिकति नराम्रो घटना भने बजारभरि फैलिन्छ, त्यहाँदेखि सुन्यौ तिमीले भनेर गर्छ। तर राम्रो घटना हुँदा सुनेर पनि नसुने जस्तो गर्छ, देखेर पनि नदेखे जस्तो गर्छ। र यो बडापन हो, यो एसयुएमआई एलुमनाईको बडापन हो। सुनेर एकदम यहाँ स्वयं यसको सबैजना सदस्यगण मिलेर आएर आज सबै हाम्रो रकभेल फ्यामिलीको अगाडि आउनु र हाम्रो जुन चाहिँ यो नाता होइन सबैको अगाडि भन्नु र फेरि रिन्यू गर्नु, म एक आन्तरिक हृदयबाट रकभेलको तर्फबाट म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
SUMI Alumni Association Kalimpong, established 1992. Memento of appreciation presented to Captain Prakash Mani Pradhan, Director, Rockbell Academy, and यो तपाईहरुको लागि नयाँ कुरो, and honorary member, SUMI Alumni Association Kalimpong. In recognition of your esteemed nomination as a member of General Body of the Council for the Indian School Certificate Examination, CISCE. Your dedication to the cause of quality education. सँगसँगै हामी समक्ष हाम्रो सम्पूर्ण एजुकेसन कमिटीका एलुमनाई मेम्बर आएका छौँ, उहाँहरूलाई पनि सरलाई छाला लगाएर प्रदान गर्नको निम्ति
सम्पूरक भएर बाँचेको छ अनि भोलिको दिनमा पनि यसरी नै सँगै बाँच्नेछ भन्ने प्रण हामी यही मञ्चबाट गर्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको मुना मदनमा भन्नुभएको थियो, धेरै कृतिहरू लेखे महाकवि लक्ष्मीप्रसाद देवकोटाले, धेरै ठेलीका ठेली पुस्तकहरू लेखे, महाकाव्य लेखे। अन्तमा मेरो जम्मै कृतिहरू जलाइदिए हुन्छ, मुना मदन बाहेक जम्मै कृतिहरू जलाइदिए हुन्छ भनेर मरेका थिए महाकवि लक्ष्मीप्रसाद देवकोटा। त्यसरी नै एसयुएमआईसितको आजको साक्षात्कारले साँच्चै नै क्याप्टन प्रकाश मणि सर अनि एसयुएमआई भूतपूर्व सङ्गठन एलुमनाई एसोसिएसनको यस्तै सम्बन्ध सधैँ नै रहिरहनेछ भन्ने कुरामा पनि हामी सधैँ कटिबद्धता छौँ भन्दै तपाईँहरूलाई यहीँबाट यो प्रतिश्रुति दिँदै हामीमा आज एसयुएमआई एलुमनाई एसोसिएसनका वरिष्ठ सदस्य, एसयुएमआई विद्याश्रमका भूतपूर्व प्राचार्य महोदय, कालेबुङ नगरपालिकाका पूर्व उप नगर अध्यक्ष समेत बनिसक्नुभएका, वर्तमान एसयुएमआई विद्याश्रमका सञ्चालन समितिका महासचिव पनि हुनुहुन्छ जायन सर, जसले नियात्रा कथाहरू धेरै लेख्नुभयो। स्कटल्यान्डका क्यासलहरू नामक कथा सङ्ग्रह अघिबाट निकालिसक्नु भएको छ। यो आज यही सुनौलो मौसम अर्थात् यही घडीमा उहाँले रकभेल एकाडेमीका निर्देशक महोदय क्याप्टन प्रकाश मणि प्रधानज्यूलाई जायन सरले प्रदान गरिरहनु भएको छ। स्कटल्यान्डका क्यासलहरू, नियात्रा साहित्य र जायन सरलाई पनि विशेष गरी हामी आभार प्रकट गर्छौँ। धेरै धेरै धन्यवाद।
समयले पालैपिच्छे हामी उहाँलाई सरलाई बधाई स्वरूप उहाँलाई कङ्ग्रेचुलेट गर्छौँ हामी ठुलो एचिभमेन्टमा, र उहाँको अझै उन्नति भएर जाओस्, उहाँले अझै शिक्षाको क्षेत्रमा धेरै काम गरून् भन्ने हामी ईश्वरसँग शुभेच्छा पनि टक्राउँछौँ।
कालेबुङमा शिक्षाको क्षेत्रमा एउटा छुट्टै गरिमा पहिचान बनाइसक्नु भएको रकभेल एकाडेमीका प्राचार्य कप्तान प्रकाश मणि प्रधान हाम्रो एसयुएमआई भूतपूर्व विद्यार्थी संगठन एलुम्नाई एसोसिएसनका अनरेरी मेम्बर हुनुहुन्छ। एसयुएमआई एलुम्नाई एसोसिएसनको प्रत्येक कार्यक्रममा प्रत्यक्ष परोक्ष रूपमा उहाँको सहयोग हामीसित सधैँ मिल्ने गर्छ। उहाँले जुन एउटा एचिभमेन्ट हत्याउनु भएको छ त्यो दार्जिलिङ पहाडको इतिहासमा साँच्चै नै स्वर्णिम अक्षरमा सधैँ लेखिरहनेछ भन्ने हामीले आज पनि भान गरेका छौँ। आउने पिँढीले पनि यो साँच्चै नै सोच्नेछ। यो पानीझरीमा पनि नानीहरूले जुन चाहिँ रकभेल